नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताबद्ध भएको बताएका छन्। सोमबार पार्टी कार्यालय पेरिस टाढामा बसेको पार्टीको स्थायी कमिटी बैठकपछि प्रचण्डले पार्टीलाई एकताबद्ध गर्ने चुनौती जिम्मेवारीपूर्वक पुरा गरेको बताएका हुन्। उनले सुदृढ एकताका साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्पको सामूहिक प्रतिबद्धता गरिएको जिकिर समेत गरे। मुलुकमा अहिले देखिएका समस्याको अन्त्यका लागि आन्दोलन गर्ने निर्णय बैठकले गरेको उनले बताए। प्रचण्डले कुलिङ अफ पिरियडमा भएको चलखेलमा दोषी देखिएकालाई कारवाही गर्ने गरी छानबिन समितिले प्रतिवेदन बुझाउनु पर्ने स्पष्ट पारे।
पहिलो कुरा, देशको लोकतान्त्रिक आन्दोलनको सुदृढीकरणको निम्ति, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पुरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ र हामी सामूहिक प्रतिबद्धता गरेका छौँ। अबदेखि हामी अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्प लिएका छौँ, सार्वजनिक के अरे सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ र फेरि एकचोटि जनतामा जाने र देशमा अहिले देखा परेका विसङ्गतिहरूको अन्तको निम्ति आन्दोलन गर्ने निर्णय भएको छ।
कुलिङ पिरियडको विषयमा बोल्नु पर्यो। कुलिङ पिरियडमा उहाँहरूले चाहिँ हस्ताक्षर गर्न मान्नु भएन, होइन? मुख्य सचिवकै चाहिँ निर्देशनमा आऊ भन्ने छ, व्यक्ति तोक्ने कुरो पनि भएको छैन, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई हामीले पहिले नै भनेका छौँ, यो विषयमा जुन चलखेल र गल्ती भएको छ दोषीलाई कारवाही गर्ने गरी छानबिन समितिले रिपोर्ट।
त्यस्तै बैठकपछि माओवादी उपमहासचिव जनार्दन शर्माले सबै एजेन्डामाथि बैठकमा खुला रूपमा छलफल भएको बताएका छन्। वैचारिक, राजनैतिक, साङ्गठनिक सबैका सन्दर्भमा गम्भीर रूपमा बहस भएको उनको भनाइ छ।
पार्टीमा गम्भीर छलफल भए, सबै एजेन्डाहरूमा उच्च स्तरका छलफल भए, वैचारिक, राजनैतिक, सङ्गठनात्मक विधि सबैका सन्दर्भमा छलफल भए। ती छलफलको एउटा उच्च निष्कर्ष निस्किएको छ। ती निष्कर्षहरू अहिले प्रवक्ता आएर तपाईँहरूलाई बताउनुहुनेछ।
आत्मालोचनाको विषयमा केही भयो?
धन्यवाद।
4 दिनदेखि जारी माओवादीको स्थायी कमिटी बैठक सोमबार नै सम्पन्न भएको छ।